कोरोनाभन्दा पनि खतरनाक कोरोनाहरू छन् कि सिंहदरबार र बालुवाटारभित्र होइन, यिनीहरू के गर्छन्? कैयौँ जिल्लाहरूमा विद्यार्थीहरू घन्टौँ ऋण काटेर पिठ्यौँमा खाद्यान्न बोकेर परीक्षा सेन्टरमा पुगिसकेका थिए कि इक्जाम सेन्टर वरिपरि डेरा खोजेर बसिसकेका थिए। सिंहदरबार र बालुवाटारमा बसिरहेका भ्रष्टहरूको चाहिँ त्रासले नेपाली जनताहरू आक्रोशित छन्, आक्रान्त छन्, भयभीत छन्। तर दूरदृष्टि देखिएन क्या, लङ टर्म चाहिँ देखिएन क्या, के हुन्छ भन्ने कुरा चाहिँ डिटर्मिनेसन नगर्ने। तर 2-3 दिन अगाडि चाहिँ फेरि हाम्रो स्वास्थ्य मन्त्रीको घरमा पाहुना आउनु भएको रहेछ। हेर्नुहोस्, अब त्यो बिचरा पाहुनालाई हुस्की खुवाउने कि हिमालयन महराले खाएको ब्रान्ड खुवाउने कि नेपालको कोरोना नै उहाँ हो सबभन्दा ठुलो कोरोना होइन। उहाँको एउटा अभिव्यक्तिले तरङ्ग मच्चो। हेर्नुहोस्, पहिला पहिला चुनाव जित्दाखेरि बडा टिसर्ट उहाँहरूले बाँड्नुहुन्थ्यो, क्याप उहाँहरूले बाँड्नुहुन्थ्यो, मासु खुवाउनुहुन्थ्यो, रक्सी खुवाउनुहुन्थ्यो, भोज भतेर गर्नुहुन्थ्यो चुनावको बेला। यदि सिंहदरबार र बालुवाटारका यी कोरोनाहरूसँग नैतिकता छ भने, इमान्दारिता छ भने आज मास्क बाँडुन् न। एउटा दैनिक 200-400 रुपियाँ कमाएर जीवन धान्ने मान्छेको अवस्था के होला? आज फ्रीमा मास्क बाँड्न सक्छन् अरिङ्गालहरूले? आफूलाई चाहिँ बडा प्रधानमन्त्रीका के अरे दरबारमा पुगेर सेल्फी खिच्नेहरू के त्यहीँभित्र के अरे बालुवाटार र सिंहदरबारभित्र बसेर सेल्फी मात्रै खिच्ने हो कि गाउँ गाउँमा गएर जनचेतना पनि जगाउने हो? सङ्कटको बेला मान्छे चाहिँ सङ्कटलाई, त्रासलाई, आतङ्कलाई, महामारीलाई देखाएर पैसा कमाउन खोज्नेहरू धेरै लामो समयसम्म टिक्दैन। कोरोना फैलिहाल्यो भने चाहिँ के गर्ने होइन? 2 महिना 3 महिना फैल्यो अहिले त संसारले अथवा डब्लुएचओले थुप्रैले आशंका व्यक्त गरेका छन् नि त, केही न केही त गर्नु पर्ला नि त। आम मान्छेको जनजीवनमा त प्रभाव पर्ला। सरकारले सक्दैन भने हामी पनि जिम्मा लिन तयार छौँ।
हेप्ने भन्ने सरकारले गर्ला त? तपाईँहरू जस्तो युवाहरूसँग मिलेर सहकार्य गर्ला त?
त्यो त नत्र त आम जनताले के भन्ला नि त सरकारलाई? त्यो अब प्रधानमन्त्री आफै बिरामी हुनुहुन्छ, उहाँलाई के भन्नु? मैले त यदि नैतिकता हुन्थ्यो भने उहाँले राजीनामा दिनु पर्थ्यो। सङ्कटको बेला अब प्रधानमन्त्रीको स्वास्थ्य ठुलो कि देशको स्वास्थ्य ठुलो भन्ने हो नि त।
हिजो सरकारले यो गरेन त्यो गरेन भनेर उफ्रिने धेरैभन्दा धेरै अभियन्ताहरू त आज हराउनु भयो नि। उहाँहरूले खोइ त कोरोनाबारे जनताहरूलाई अवेर गराउनु भएको, खोइ त यहाँ आएर होइन मिडियाहरू सामु तपाईँ जसरी यसरी बोलिरहनु भएको, खोइ त कहाँ गयो त अभियन्ता, कहाँ गए सामाजिक अभियन्ता?
मैले उहाँहरूलाई पनि मेरो आग्रह छ कि त्यो च्याउ जस्तो नबन्नुहोस् कि मित्रहरू, यसो साउन भदौतिर उम्रिने छैन नि त। दसौँ चाहिँ ग्यास 20, 50, 100-150 वटा ग्यासहरू स्टक राखिराख्ने, कसैले कसैले चाहिँ खान नपाउने। भोलि त्यो अवस्था नआओस् भन्नका लागि सरकारले आज अवेर हुनु पऱ्यो। हामी त सचेतना दिइरहेको छौँ, भोलि हामी नै विद्रोही बन्छौँ। खान पाएन भने त मान्छे एक दिन सहला, 2 दिन सहला, तेस्रो दिन के गर्ने? लुट्नु परेन
अहिले त धेरै नै लिबरल हुँदै आउनुभयो नि त, किन
होइन?
यो मतलब यो परिस्थितिसँग यो स्पेसिफिक परिस्थिति टार्गेटेड होला होइन?
म के कोरोनासँगको सवाल गरिरहेको छु कि म। त्यसकारण सङ्कटको बेला रोटी सेक्ने होइन क्या, राजनीतिका रोटी सेक्ने होइन। सङ्कटको बेला मिलेर सामना गर्ने हो। को बेला राज्य दुखिया बेला चाहिँ डरले चाहिँ उनीहरू लुकेर बस्ने, अनि चाहिँ सबै कोरोना सोरोना ठिक भयो भने अनि चाहिँ सरकारलाई गाली गर्न मात्रै आउने होइन कि अहिले सरकारसँग मिल्ने हो।
हेमराज थापाजी, स्वागत छ PNP खबर.कममा।
धन्यवाद, नमस्कार।
के छ, हल्का अस्वस्थ देखिनु भएको छ, केही समस्या छ क्या
सिजनल फ्लू होला, मौसम पनि।
होला? अहिले त फेरि मान्छेलाई सन्तास छ नि त, कोरोनाको सन्तास छ होइन, अनि धेरैजना मानिसहरू चाहिँ मानसिक रूपमा पनि यो सन्तासको शिकार हुँदै जानुभएको छ। के छ पछिल्लो अवस्थाहरू, गतिविधिहरू? तपाईँको विश्वविद्यालय पनि अहिले बन्द छ, अब के गर्ने सोचमा हुनुहुन्छ?
म युनिभर्सिटीमै केन्द्रित थिएँ, आफ्नो पढाइ, थेसिस लगायतका कुराहरू थिए। त्यही बिचमा अब जब वुहानबाट चाहिँ युरोप र विशेषतया उत्तरी अमेरिकातिर अलि कोरोनाले आफ्ना चाहिँ यात्रा गरेपछि नेपालमा पनि युनिभर्सिटी इक्जाम होइन, लोकसेवा आयोगका इक्जाम लगायतका थुप्रै कुराहरू थिए, हामीले नै आवाज उठाइरहेका थियौँ। अहिले चाहिँ युनिभर्सिटीहरू बन्द भए। अब त्रासित नागरिकले, आम मान्छेले, तपाईँ हामी जस्तो मान्छेले त्रासमै बाँच्नुपर्छ भन्ने चाहिँ छैन, तर सचेत हुन चाहिँ आवश्यक।
तर यस्तो हो नि त, हामीले लामो समय बहस गऱ्यौँ, तपाईँ हामीले पनि गऱ्यौँ होइन, कोरोनाको बारे चाहिँ पूर्व तयारीहरू सरकारको पुगेको छैन है भनेर भन्दै गर्दाखेरि हिजो अकस्मात चाहिँ तपाईँको एसईई परीक्षा तपाईँको परीक्षाकै मुखमा आएर स्थगित गरियो होइन, यसलाई कुन हिसाबले लिनुभएको छ?
कोरोनाभन्दा पनि खतरनाक कोरोनाहरू छन् कि सिंहदरबार र बालुवाटारभित्र होइन, यिनीहरू के गर्छन् भन्ने कुरा नै बडा अचम्म लाग्दो कुरा छ कि होइन। अब सरकारले छारो टार्ने काम भन्छ नि जुन, आफ्नो चाहिँ आफू त्यो गरेको छैन है भनेर पब्लिकले आवाज उठाउँछन् भनेर गरेको हो, अथवा चाहिँ जनताको अथवा आम नागरिकको माया मानेर क्या जनताप्रति वा नागरिकप्रति उत्तरदायी भएर गरेको भन्ने कुरा हुन्छ। अब काठमाडौँमा त इक्जाम सेन्टरहरू नजिक नजिक होला नि, तर नेपालको दूर ठाउँमा हेर्दाखेरि, नेपालका सुदूर ठाउँमाहरू हेर्दाखेरि अथवा भौगोलिक बनावटको नेपाललाई हेर्दाखेरि कैयौँ जिल्लाहरूमा विद्यार्थीहरू घन्टौँ ऋण काटेर पिठ्यौँमा खाद्यान्न बोकेर परीक्षा सेन्टरमा पुगिसकेका थिए कि इक्जाम सेन्टर वरिपरि डेरा खोजेर बसिसकेका थिए। र त्यो बेला अकस्मात निर्णय गर्नु चाहिँ सरकारको दूरदृष्टिप्रति चाहिँ प्रश्न फेरि उठाउन मन लाग्छ। हेर्नु, मान्छेले आवाज गर्ला नि यत्रो सङ्कटका बेला कोरोनाबाट कसरी बस्ने भन्ने कुरा पो बोल्नु पर्थ्यो, फेरि सरकारसँगै प्रश्न ठोक्क्याउँछन् यिनीहरूले, तपाईँहरूलाई पनि लाग्ला, हरूलाई पनि लाग्ला। तर कुरा के हो भने हामीले त अस्तिदेखि नै भन्दै आएको कुरा हो नि त, अलि अगाडिदेखि नै हामीले भन्दै आएको कुरा हो। साइकोलोजिकल्ली रूपमा बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई भोलि इक्जाम छ 8 बजेदेखि, अनि आज चाहिँ अहिले रातिको 6 बजे आएर उसले चाहिँ के गर्छ भने सरकारले परीक्षा स्थगित गर्छ कि। यही कुरा 3 दिन अगाडि डराउनु पर्दैन, सकारात्मक बनाऊ, पोजिटिभ बनाऊ, कोरोनाबाट चाहिँ नेपाली जनतालाई, नेपाली नागरिकलाई बचाउनका लागि, प्रोटेक्सन गर्नका लागि सरकार सक्षम छ भन्नु पर्थ्यो सरकारले। तर कोरोनाको त्रासले भन्दा पनि सिंहदरबार र बालुवाटारमा बसिरहेका भ्रष्टहरूको चाहिँ त्रासले नेपाली जनताहरू आक्रोशित छन्, आक्रान्त छन्, भयभीत छन्।
त्यही त मैले पनि हिजो सामाजिक सञ्जालमा किन विरोध गरे होला, एसईई परीक्षा स्थगित गर्दा पनि सरकारको यो कदमलाई त खास स्वागत योग्य मान्नुपर्ने थियो भन्दै गर्दाखेरि फेरि अर्को समाचारमा पनि आँखा पर्यो, 8 घन्टा हिउँमा हिँडेर चाहिँ परीक्षा स्थलमा आइपुगेका अब ती परीक्षार्थीहरूको हालत के होला भन्ने जस्तो अवस्थाले होइन, ती समाचारहरू पढ्दाखेरि एक हिसाबले यो पनि के भन्छ आलोचना योग्य कार्य नै हो जस्तो लाग्यो।
मैले तपाईँलाई बार बार म भन्दै आएको थिएँ नि, सरकार चाहिँ कहाँ मात्रै भने काठमाडौँ खाल्डोभित्र केन्द्रित हुने, काठमाडौँभित्र सीमित रहने, 3 नम्बर प्रदेशमा सीमित रहने अथवा बजारमा वा केही सीमित पुँजीपतिहरूसँग मात्रै सीमित रहने देखियो कि। मैले पहिला पनि भनेको थिएँ, सरकार चाहिँ दुर्गमका मान्छेको सरकार कहिले बनिदिने, हुम्लाका मान्छेको सरकार कहिले बनिदिने, कर्णालीको सरकार कहिले बनिदिने, तराईका गरिब बस्तीहरूको सरकार कहिले बनिदिने, आम मान्छेको सरकार कहिले बनिदिने, यही कुरा 3 दिन अगाडि गरिदिएको भए के हुन्थ्यो। यद्यपि कोरोनाको सम्भावित त्रासलाई रोक्नका लागि, भइपरि आउने महामारीलाई रोक्नका लागि त यो कदम ठिकै हो। फेरि हरेक कुरालाई आलोचनात्मक दृष्टिकोणले मात्रै हेर्नुहुन्न। हामी जस्तो पोस्ट मोडर्निजम पढ्ने मान्छे अथवा क्रिटिकल थ्योरी पढ्ने मान्छे वा उत्तराधुनिकतावादको नजरले संसार वा कुनै पनि कुरालाई हेर्न मन पराउने विद्यार्थी हुनुको नाताले, तर दूरदृष्टि देखिएन क्या, लङ टर्म चाहिँ देखिएन क्या, के हुन्छ भन्ने कुरा चाहिँ डिटर्मिनेसन नगर्ने चाहिँ सरकारको जुन नीति अथवा सरकारको कार्यशैली छ यसलाई प्रश्न गरिएको हो क्या। समग्रमा एज अ होल कोरोनाबाट बच्नका लागि गरिएका विद्यालयमा चाहिँ लार्जेस्ट मास अथवा ठुलो सङ्ख्यामा विद्यार्थीहरू हुने र एकले अर्कालाई चाँडो चाहिँ ट्रान्समिसन गर्ने सम्भाव्यलाई अध्ययन गरेर रोकिनु राम्रो कुरा हो, तर यो टाइमिङ भएन क्या। त्यही 3 दिन अगाडि बच्चाहरू परीक्षा केन्द्र पुग्नुभन्दा अगाडि ल है नजाऊ, अहिले चाहिँ समस्या यस्तो छ, एसएलसी त अलि दिन पछि पनि दिन सकिन्छ, तपाईँहरू खर्च गरेर त्यति लामो 8-9 घन्टा हिउँमा हिँडेर परीक्षा सेन्टर पुग्नुभन्दा अगाडि नै सरकारले यो कदम चालिदिएको भए मलाई लाग्थ्यो समस्याको समाधान हुन्थ्यो। तर 2-3 दिन अगाडि चाहिँ फेरि हाम्रो स्वास्थ्य मन्त्रीको घरमा पाहुना आउनु भएको रहेछ। हेर्नुहोस्, अब त्यो बिचरा पाहुनालाई हुस्की खुवाउने कि हिमालयन महराले खाएको ब्रान्ड खुवाउने कि त्यो अरू के खुवाउने खुवाउँदै,
त्यही त अचम्म लाग्छ, जस्तो पहिला त्योभन्दा अगाडि पनि उहाँले जुन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, अब राज्यले क्वारेन्टाइनमा राख्न सक्दैन भन्दाखेरि हामीले उहाँको बारेमा केही विश्लेषण पनि गरेका थियौँ। त्यस फेरि पछिल्लो समय उहाँको अभिव्यक्ति अझै गैर जिम्मेवारीपूर्ण आयो होइन, यसलाई के भन्नुहुन्छ तपाईँले?
उहाँ त कोरोना हो नि, नेपालको कोरोना नै उहाँ हो, सबभन्दा ठुलो कोरोना होइन। उहाँको एउटा अभिव्यक्तिले तरङ्ग मच्चो। हेर्नुहोस्, मान्छे स्वास्थ्य मन्त्रीले कुन दिन नयाँ एउटा आशातीत सन्देश ल्याउलान्, कुन दिन चाहिँ भन्लान् कि हामीसँग 10,000 बेड आइसोलेसनमा राख्न सक्ने क्षमताको हामीले हस्पिटल बनाएका छौँ, यो क्षेत्र हामीले खाली गरेका छौँ, यति बजेट स्वास्थ्यमा हामीले छुटाएका छौँ, यति स्वयंसेवक परिचालन गर्दैछौँ, यति आर्मी परिचालन गर्दैछौँ, यति सेना। म त अझ भन्छु, पहिला पहिला चुनाव जित्दाखेरि बडा टिसर्ट उहाँहरूले बाँड्नुहुन्थ्यो, क्याप उहाँहरूले बाँड्नुहुन्थ्यो, मासु खुवाउनुहुन्थ्यो, रक्सी खुवाउनुहुन्थ्यो, भोज भतेर गर्नुहुन्थ्यो चुनावको बेला। यदि सिंहदरबार र बालुवाटारका यी कोरोनाहरूसँग नैतिकता छ भने, इमान्दारिता छ भने आज मास्क बाँडुन् न, आज ल सञ्चालन गरौँ न, क्याटरिङ सञ्चालन गरौँ न सार्वजनिक ठाउँमा। चाहिँ आम एउटा सामान्य ज्याला मजदुरी गर्ने मान्छे, एउटा दैनिक 200-400 रुपियाँ कमाएर जीवन धान्ने मान्छेको अवस्था के होला? आज फ्रीमा मास्क बाँड्न सक्छन् अरिङ्गालहरूले?
बगिनी बन्नु झैँ जाइलाग्नु भन्ने सिंहदरबारको कासन मान्नेहरू, नेकपाको निर्देशन मान्नेहरूले आज कोरोनाको विरुद्धमा जनचेतना जगाउनका लागि अरिङ्गाल झैँ जाइलागुन् न, बगिनी झैँ जाइन लागुन्न। आज बाँडी हुन् न मास्कहरू, आज सेनिटाइज्ड बाँडी हुन्, साबुन बाँडी हुन्, संसदहरू निर्वाचन ओरिएन्टेड हुन्, यिनका 8-10 लाख कति हामीसँग कार्यकर्ता छन्। चाह्यो भने भनेर ठाउँ ठाउँमा सामाजिक अभियन्तामाथि आक्रमण गर्नेहरू, ठाउँ ठाउँमा मान्छेलाई फसाउन तयारी अवस्थामा बस्नेहरू, आफूलाई चाहिँ बडा प्रधानमन्त्रीका के अरे दरबारमा पुगेर सेल्फी खिच्नेहरू, के त्यहीँभित्र के अरे बालुवाटार र सिंहदरबारभित्र बसेर सेल्फी मात्रै खिच्ने हो कि गाउँ गाउँमा गएर जनचेतना पनि जगाउने हो? त्यसकारण स्वास्थ्य मन्त्रीको घरमा आएका पाहुना को थिए? अति पाहुनाहरूले गर्दाखेरि चाहिँ यहाँ विद्यार्थीले चाहिँ 8-8 घन्टा हिँडेर सेन्टर पुगिसकेपछि इक्जाम सेन्टर एसएलसी स्थगित हुनु पर्यो। खैर अब यी कुराहरू यस्तै हुन्, जे भए पनि एउटा पाटो चाहिँ सकारात्मक छ।
सरकार र ग्यास व्यवसायीहरूले चाहिँ पत्रकार सम्मेलन नै गरेर अहिले कालाबजारी भएको छैन, ग्यासहरूको अभाव छैन, यदि पाउनु भएन भने हामीलाई सम्पर्क गर्नुहोस् भनेर बारम्बार बोलिरहनु भएको छ। त्यस्तै प्रहरी सङ्गठनका विश्वराज पोखरेलले समेत यदि तपाईँहरूले ग्यास लुकाउनु भएको छ भने हामी खोसेर पनि बाँड्न तयारी छौँ भन्नुभएको छ होइन।
मैले पनि रिपोर्टर्स क्लबमा मेरो त पुरानो सिलिन्डर छ, मैले सम्भवतः एक महिना अगाडि भरेको थिएँ।
अब तपाईँले ग्यास पाउनुभयो कि भएन?
मलाई हिजो पनि फोन आएको थियो। अब अलिकता हामी बोलिराख्ने हुनाले विद्यार्थीहरूले हामीलाई फोन गर्छन्, कतिपयलाई जानकारी पनि थिएन होला। हिजो बिहान म क्लासमा पढ्दै थिएँ, विद्यार्थीले चाहिँ दाइ ग्यास पाएनौँ भनेपछि मैले 100मा फोन हान्नुहोस् भनेपछि उहाँले सम्भवतः फोन रिटर्न गर्नु भएन, पाउनुभयो होला। तर कुरा के हो भने प्रहरी लगाएर अथवा प्रहरीलाई नै फोन गरेर ग्यास दिने महानुभावहरूलाई म के भन्छु भने एकचोटि तपाईँ किन के का लागि कालोबजारी गर्नुहुन्छ? प्रहरी आएर जब ग्यास दिन्छ भने त्यो ग्यास पहिला दिदिए के हुन्छ? किन गर्नु पर्यो सङ्कटका बेला, मानवताका बेला? चाइनामा अलिबाबाको प्रमुखले कति करोड रुपियाँ चाहिँ तपाईँको सहयोग गरे कोरोना विरुद्ध लड्नका लागि। संसारका बिलिनियरहरू हेल्प गरिरहेका छन् भने हाम्रा मित्रहरू ग्यास लुकाएर बसिराख्नु भएको छ। यो नैतिकता भन्ने कुरा अब जस्तो हामी के अरे सरकारमाथि प्रहार गरिरहेका थियौँ, यिनीहरू पनि कोरोना भाइरस हुन् के। सङ्कटको बेला मान्छे चाहिँ सङ्कटलाई, त्रासलाई, आतङ्कलाई, महामारीलाई देखाएर पैसा कमाउन खोज्नेहरू धेरै लामो समयसम्म टिक्दैनन्। यिनीहरू पतित मनोविज्ञानका मान्छे हुन् जो चाहिँ गलत तरिकाले पैसा कमाउन चाहन्छन्। मानवताका नजरले हेरौँ न, काश त्यो मान्छेको घरमा कोरोना लाग्यो र त्यसले आइसोलेसनको बेड पाएन भने के हुन्छ? के गर्छ त्यो पैसाले? त्यसको पुरा फ्यामिलीलाई चाहिँ कोरोना लाग्यो भने। त्यसकारण धेरै अब काठमाडौँ त कस्तो छ भने
यहाँ कस्तो छ भने अरू मरे मरुन् तर म चाहिँ बाँचौँ भन्ने सोचमा चाहिँ अलिकति जनताको मानसिकता पनि त्यतातिर ढल्क्या हो कि जस्तो लाग्छ कि।
हाम्रो इतिहास त्यो होइन, हाम्रो इतिहास वीर इतिहास हो कि। आज पनि नेपाली समाज समाजशास्त्रीय कोणबाट हेर्दाखेरि, सोसियलिस्टिक एनालाइटिकल पार्टबाट हेर्दाखेरि नेपाली समाज आज पनि भावनामा बहकिन्छ। आज पनि तपाईँ हामीसँग मुटु छ। आज पनि कसैलाई केही पर्दाखेरि हामी चाहिँ ऐया चाहिँ भन्छौँ कि विस्मयादि सूचकहरू प्रयोग गर्ने भन्छ नि, हामी चाहिँ अलिकता पीडा देखाउँछौँ, सो अप गर्छौँ कि। त्यसकारण कतिपय मान्छेहरू नेपालको दूर ठाउँबाट काठमाडौँ आइपुगेका हुन्छन्, कति विद्यार्थी सामान्य आफ्टर the SE आएका हुन्छन्, 11-12 पढ्ने बच्चाहरू हुन्छन्, कतिपय बिरामीहरू काठमाडौँ आएका हुन्छन्, कतिपय साना नानीहरूलाई पढाउन जसको जीवनसाथी विदेशमा हुनुहुन्छ ती नारीहरू चाहिँ काठमाडौँमा बसिरहेका हुन्छन्। उनीहरूलाई के गर्ने भन्ने कुरा थाहा नपनि हुनसक्छ कि यो मानवताका दृष्टिकोणले हेरिनुपर्छ। सरकारको आलोचना गर्दै गर्दा फेरि सरकार सबै ठाउँमा नपुग्न पनि सक्छ कहिलेकाहीँ, किनकि कति नै मान्छे हुन्छन् र सरकारसँग पनि। यद्यपि सरकारले फेरि नियन्त्रण त कडाइका साथ गर्नुपर्छ, प्रहरी परिचालन खटाउने हो कि अथवा ग्यासलाई नियन्त्रण लिएर सरकारी तौरबाट डिस्ट्रिब्युसन गर्ने हो कि त्यो सरकारको काम होला, तर नागरिकको पनि आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ कि हामीले अधिकार माग्दै गर्दा आफ्नो अधिकार के हो भन्ने कुरा पनि जान्नुपर्छ नि। त्यही कुरा पुलिस लगाएर उसले ग्यास दिने, त्यही कुरा पहिला ग्यास माग्न आउँदा दिदिए भइहाल्यो नि, जबकि नाकाबन्दी छैन, ग्यासहरू निर्बाध रूपमा आयात भइरहेको छ, यो कुरा त आम मान्छेलाई थाहा छ नि। तर पब्लिकली धेरै मान्छेलाई त्रास फैलाउने काम, अब धेरै विद्यार्थी भाइ बहिनीहरू धेरै किर्तिपुरमा बस्ने हुनाले घर जाँदै हुनुहुन्छ कि उहाँहरूको भय के छ भने यत्रो महिना यहाँ किन बस्ने, त्यत्तिकै ग्यास नपाइन सक्छ, नाकाबन्दी ताकाको पीडा मान्छेले भोगेका छन् नि त भन्दाखेरि यो त्रसित मनोविज्ञानको निर्माण कसले गर्यो त भन्दाखेरि यिनै कालोबजारी गर्नेहरूले, यिनै माफियाहरूले। यस्ता मान्छेलाई यदि सरकारले नियन्त्रण गर्न सक्दैन भने तपाईँ हामीलाई जिम्मा दिनु पर्यो कि सरकारले, हामी पुगेका छैनौँ, तपाईँहरू नियन्त्रण लिनुहोस्। फेरि यसले के हुन सक्छ भने अराजकता फैलाउन सक्छ, मान्छेले सकेको गर्न सक्छन्। त्यसकारण कृपया एकचोटि आफैले सोचेर, आफैले जानेर, आफैले बुझेर यो नगर्दा नै राम्रो होला।
एक हिसाबले त अहिले नेपालमा लकडाउनकै सिचुएसन छ खास भन्ने हो भने होइन, तर भोलिबाट पूर्णतया लकडाउनको सिचुएसनमा जाने भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेका छन् होइन। अब यही हिसाबले 3 महिना 4 महिनासम्म यदि जान पर्यो भने तपाईँले भनेका जस्तै आम भुइँ मान्छेहरूको अवस्था कस्तो होला?
त्यही त मैले चाहिँ कुरा उठाउँदै आएको कुरा मैले अघि पनि तपाईँलाई भने, एउटा सामान्य ज्याला मजदुरी गरेर खाने मान्छे, तपाईँ हामी नै भनौँ न, जो हाम्रो घरका मान्छेले दैनिक मजदुरी गरेन भने हामी खान पाउँदैनौँ कि। यो अवस्थाको रिस्पोन्सिबिलिटीका लागि सरकार चुकेको छ। सरकारले प्याकेजहरू ल्याउनु पर्यो कि। कोरोना अहिलेसम्म लागेको छैन, ठिक छ, सरकारले विद्यालयहरू बन्द गर्नलाई आह्वान गर्यो, परीक्षाहरू स्थगित गरिए भनौँ न, अब टोटल्ली चाहिँ भोलिदेखि चाहिँ बन्देज नै लगाउने, सबै चिजमा एउटा बन्द गर्ने भनेको छ, त्यो पनि एउटा पाटो होला। तर कोरोना फैलिहाल्यो भने चाहिँ के गर्ने होइन? 2 महिना 3 महिना फैल्यो, अहिले त संसारले अथवा WHOले थुप्रैले आशंका व्यक्त गरेका छन् नि त, धेरै महामारीको रूप अझै यसले लिन सक्छ भनिएको छ। यो बेला चाहिँ के गर्ने भन्ने कुरा सरकारले चाहिँ स्पष्ट रूपमा भन्नु पर्यो कि होइन। सरकारले प्रहरी परिचालन गर्न सक्छ कि सक्दैन नियन्त्रण गर्नका लागि, अनि सरकारले आफ्ना स्वयंसेवकहरू परिचालन गर्न सक्छ कि सक्दैन, सरकारले कार्यकर्ताहरू परिचालन गरेर हुन्छ कि वा स्वास्थ्य स्वयंसेवकहरू परिचालन गरेर हुन्छ कि के गरेर हुन्छ। यदि सरकारले सक्दैन भने यो बेला निजीकरणलाई, जुन निजी नेपालका मेडिकलहरू छन् अथवा निजी स्वास्थ्यालयहरू छन् नि जुन, त्यसलाई सरकारीकरण गर्ने हो कि वा नेपालको चाहिँ निजी प्रोडक्सन गरिरहेका जुन उद्योगपतिहरू अथवा उद्योग कल कारखाना छन् तिनीहरूलाई केही प्याकेज दिएर डिस्ट्रिब्युसन गर्न लगाउने हो कि वा आम रूपमा सरकारले नै मेसहरू सञ्चालन गर्ने हो कि, केही न केही त गर्नु पर्ला नि त। आम मान्छेको जनजीवनमा त प्रभाव पर्ला। सरकारले सक्दैन भने हामी पनि जिम्मा लिन तयार छौँ। मैले मेरा सामाजिक सञ्जालका स्ट्याटसहरूमा पनि लेखिरहेको छु। मैले हिजो बिदा हुनुभन्दा अगाडि पनि सोधेँ, अब म त्यहाँको विद्यार्थी हुनुको नाताले थुप्रैले मसँग इन्फर्मेसन मागिराख्नुहुन्छ। मैले भने बिदा भयो तर हामी योमा पनि ढुक्क नहौँ कि हामी स्वयंसेवक बन्न पनि तयारी अवस्थामा बसिराखौँ। आवश्यक पऱ्यो भने भोलि महामारीको रूप लियो भने कसले जाने त भन्दाखेरि तपाईँ हामीले नै जाने हो। युथ मान्छेले जोसँग इम्युनिटी पावर बलियो छ होइन, जसले हामी गर्न सक्छौँ भन्ने भावना राख्छन्, अनि जसले चाहिँ तपाईँको के अरे अलिकता यो सम्बन्धी जानेका छन् ती मान्छेहरूले स्वयंसेवक पनि बन्ने हो कि भन्ने हो। सरकारले ट्रेनिङ दिने, युनिभर्सिटीबाट 2000 युवा काम गर्न तयार छन् स्वयंसेवक बनेर कि कोरोना लाभको भाइरसको बिचमा पनि गएर गर्नु पर्यो।
गर्ला त यो सरकारले?
नत्र
हेप्ने भन्ने सरकारले गर्ला त? तपाईँहरू जस्तो युवाहरूसँग मिलेर सहकार्य गर्ला त?
त्यो त नत्र त आम जनताले के भन्ला नि त सरकारलाई। होइन, सरकारसँग लाज छ, सरकारसँग
होइन, सरकार त्यो हिसाबको मतलब टार्गेटमा त्यो डिरेक्सनमा जान सक्ला त? हिजो भूकम्पको टाइममा त जान सकेन सरकार भने।
जानुपर्छ। मैले भने जानुपर्छ, जानुपर्छ सरकारले। सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। केपी ओलीलाई घरभित्र के अरे आराम गर्ने छुट छैन। मैले त अस्तिदेखि भन्दै आएको छु, सक्नुहुन्न भने आराम गर्नुहोस्, केपी ओलीको स्वास्थ्य उपचारको जिम्मा हामी लिन्छौँ। म आफैबाट 100 रुपियाँ उठाउँछु अनि सबै युवाबाट 100-100 रुपियाँ उठाएर केपी ओलीलाई चाहिँ के के चाहिन्छ आगामी दिन खर्चको व्यवस्था गरौँ। सक्ने युवालाई प्रधानमन्त्री बनाउँ क्या, नेकपाभित्रैबाट बनाउँ। को छ त नेकपाभित्र? प्रचण्डले पनि नसक्न सक्छन् भन्ने हो भने ऐन महरले प्रधानमन्त्री बन्न तयार हुने कि नहुने, लेखनाथ नेउपानेले प्रधानमन्त्री बन्न तयार हुने कि नहुने, होइन, अनि घनश्याम भूषालले प्रधानमन्त्री हुन तयार बन्ने कि नबन्ने, योगेश भट्टराईहरूले प्रधानमन्त्री बन्न तयार हुने कि नहुने, जनार्दन शर्माहरू प्रधानमन्त्री बन्न तयार हुने कि नहुने। प्रधानमन्त्री आज के हुनु पर्यो भने जनताको बिचमा आउनु पर्यो क्या। हामी छौँ, तपाईँले पनि खबरदारी गरिराख्नु भएको छ, हामीले पनि खबरदारी गरिरहेका छौँ, सामाजिक अभियन्ताहरूले पनि खबरदारी गरिरहेका छन्, विद्यार्थीहरूले पनि जनचेतना फैलाइरहेका छन्।
आज मात्रै तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा राष्ट्रिय सम्बोधन पनि थियो होइन? तर हाम्रो प्रधानमन्त्रीहरू, हाम्रा मन्त्रीहरू न त पत्रकारहरूसँग बोल्नलाई चाहिँ सभ्य भाषा प्रयोग गर्नुहुन्छ, न त पत्रकारहरूसँग बोल्न नै चाहनुहुन्छ, नत्र आम जनमानसहरूलाई सम्बोधन नै गर्नुहुन्छ, जनताको मनोभावना अनुसारको कुराहरू नै गर्नुहुन्छ। किन होला? किन?
मैले भनिसकेँ नि, जनता अथवा आम नागरिक, जनताभन्दा पनि म त नागरिक भन्न मन पराउँछु अथवा मेरो दाजुभाइ मेरो आमा बुवाहरू भन्न मन पराउँछु। हामी स्वस्फूर्त रूपमा बचौँ भन्न थालिसक्यौँ, बचौँ, प्रोटेक्टिभ हौँ, सँग प्रिभेन्सन is better than केयरका अवधारणाहरू हामी सार्वजनिक गर्न थालिसक्यौँ भने जसको रिस्पोन्सिबिलिटी हो, जसको दायित्व हो, उनीहरू चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन्। अब प्रधानमन्त्री आफै बिरामी हुनुहुन्छ, उहाँलाई के भन्नु? मैले त यदि नैतिकता हुन्थ्यो भने उहाँले राजीनामा दिनु पर्थ्यो। सङ्कटको बेला अब प्रधानमन्त्रीको स्वास्थ्य ठुलो कि देशको स्वास्थ्य ठुलो भन्ने हो नि त। केपी ओलीको स्वास्थ्य अवस्था ठुलो वा 3 करोड नेपालीको स्वास्थ्य अवस्था ठुलो कि? अब त प्रश्न गर्नु पर्यो नि त। नेकपाले पनि बोल्नु पर्यो, मौन बसेर त भएन। केपी ओली बेडमा सुतिराख्ने, कार्यकर्ताहरू ताली बजाइराख्ने, केपी ओली बेडमा सुतिराख्ने, मान्छे आम पब्लिकली जानै नसक्ने। अनि संसद भएको काम के? के भोट माग्न मात्रै जाने, टिसर्ट बाँड्न मात्रै जाने, मासु भात खान मात्रै जाने, राजनीतिक नियुक्ति गर्न मात्रै जाने हो निर्वाचन क्षेत्रमा कि अहिले जाने हो सङ्कटको बेला? नागरिकहरू त त्रसित छन् नि, गाउँबाट फोन आउँछ हामीलाई, के भइरहेको छ भन्नुहुन्छ।
होइन, नबस काठमाडौँ फिर्ता आऊ भन्नुहुन्छ। त्यो त्रास गाउँसम्म पुगिसक्यो क्या। यो त्रासलाई नियन्त्रण गर्नका लागि लिडर भनेको के, what is the meaning of leader क्या, के हो त नेताको अर्थ, केलाई कसलाई नेता भन्ने, के हो लिडिङ भने? राष्ट्र अभिभावक विहीन जस्तो भएर बस्न त मिल्दैन नि। के हो त भन्दाखेरि हामीसँग छन् 100-200वटा वार्ड छन् भन्नुहुन्छ आइसोलेसनका लागि, त्यो भनेर हुन्छ? दसौँ हजार मान्छे भोलि महामारी फैल्यो भने कहाँ राख्ने, कुन ठाउँमा लिएर राख्ने हो? त्यो कुरा अहिले प्री प्लान बनाउनु पर्दैन।
अब यति बेलाको सिनारीमा अर्को एउटा कुरा पनि मैले पोइन्ट गरिरहेको नोट के हो भने, जस्तो हिजो सरकारले यो गरेन त्यो गरेन भनेर उफ्रिने धेरैभन्दा धेरै अभियन्ताहरू त आज हराउनु भयो नि। उहाँहरूले खोइ त कोरोनाबारे जनताहरूलाई अवेर गराउनु भएको, खोइ त यहाँ आएर होइन मिडियाहरू सामु तपाईँ जसरी यसरी बोलिरहनु भएको, खोइ त कहाँ गयो त अभियन्ता, कहाँ गए सामाजिक अभियन्ता?
मैले उहाँहरूलाई पनि मेरो आग्रह छ कि त्यो च्याउ जस्तो नभन्नुहोस् कि मित्रहरू, यसो साउन भदौतिर उम्रिने होइन, अघि पछि चाहिँ लुक्ने यो जुन क्रियाकलाप छ यो रङ हो क्या, जो आम नागरिकले चिन्नुपर्छ कि जान्नुपर्छ। म त अझ आग्रह गर्छु एमसिसीको विरोध गरिराख्नुभएका थुप्रै अभियन्ताहरू जो हुनुहुन्छ जनता आज नागरिकको बिचमा जानुहोस् कि प्लिज, जाउँ भन्छु। मैले जसो सामाजिक सञ्जालबाट आह्वान गरिरहेको छु नि, स्वयंसेवक बन्न तयार हौँ भन्नुको अर्थ के भने जाउँ के, कहाँ जानुपर्छ, कहाँ खटिनुपर्छ होइन, नबुझेको ठाउँमा जाउँ, बुझौँ, मिडियामा आउँ, बोलौँ, सरकारलाई बोल्न बाध्य पारौँ, सरकारले बजेट छुट्याओस्। आवश्यक पऱ्यो भने नेपालका सबै प्राइभेट संस्थानहरू, नेपालका नाफामूलक सबलाई सरकारले सरकारीकरण गर्नुपर्छ है। पोइन्ट यो चाहिँ अलिक ध्यान दिनुपर्छ, किनकि भोलि बजेट पुगेन भने के गर्ने? अनि यहाँ अरबपति कोही चाहिँ भएर बसिराख्ने, कोही चाहिँ अरबपति भएर बसिराख्ने, कसैले भात खान नपाउने अवस्था आयो भने खोज्छन्, स्वाभाविकै हो, विद्रोह हुन्छ। तपाईँ भोक भोकै सडकमा हिँड्यो भने के गर्नुहुन्छ? आएन, ठप्प भयो, चोर्न बाध्य हुन्छ मान्छे, चोरिन्छ नि। यो अवस्था नआउनका लागि त सरकारले सोच्नु पर्यो नि त। कसैले चाहिँ स्विस ब्याङ्कमा पैसा जम्मा गरेर राख्ने होइन। आज विद्यार्थीले किर्तिपुरमा ग्यास पाएका छैनन्, हेर्नुहोस्, मान्छेले ठाउँ ठाउँमा ग्यास पाएको छैन। काठमाडौँको कुनै चाहिँ रेस्टुरेन्ट र बार बन्द भएको छ? छैन नि त। दसौँ चाहिँ ग्यास 20, 50, 100-150वटा ग्यासहरू स्टक राखिराख्ने, कसैले कसैले चाहिँ खान नपाउने। भोलि त्यो अवस्था नआओस् भन्नका लागि सरकारले आज अवेर हुनु पऱ्यो। हामी त सचेतना दिइरहेको छौँ, भोलि हामी नै विद्रोही बन्छौँ। खान पाएन भने त मान्छे एक दिन सहला, दुई दिन सहला, तेस्रो दिन के गर्ने? लुट्नु परेन? फेरि सरकार जेल हाल्ला होइन लुट्छौँ भन्यो भनेर। तर सरकारलाई नै हामीले के गरे हो भने सचेतना दिएको हो कि भोलि त्यस्तो दिन नआओस्। राज्यले स्पष्ट रूपमा अहिलेदेखि नै प्लान बनाउँदै जाउँ। आजसम्म कोरोना देखिएको छैन, खुसीको कुरा। धेरैले शङ्का गरे जस्तो सरकारले कोरोनाका बिरामीहरू लुकायो, उपचारै गर्न पाएन भन्ने कुरा जुन छ, म त्यसरी पनि भन्दिनँ। यद्यपि काठमाडौँमा मात्रै के अरे कोरोना परीक्षण गर्ने सेन्टर छ,
तर जतिचोटि परीक्षण गर्दा पनि नेगेटिभ मात्रै आउँछ। तपाईँको अस्ति भर्खरै नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितले चाहिँ के भन्नुभयो भने नेपालमा कोरोना टेस्ट गर्ने किटै छैन, कसरी कोरोना टेस्ट हुन्छ, सरकारले चाहिँ तथ्याङ्क लुकाइरहेछ भनेर चाहिँ आरोप लगाउनु भएको छ होइन।
त्यसरी पनि यो सङ्कटको बेला त्यसरी भन्नुहुन्न कि उहाँहरूको फेरि के होला भने अलि जो नाम तपाईँ लिनुभयो त्यो नामसँग म पनि अलि परिचित नाम हो, निकै उहाँ लोकतन्त्रको बढी अलि वकालत गर्ने मान्छे हो कि मैले बुझेअनुसार है, फेरि म गलत पनि हुनसक्छु। लोकतान्त्रिक सिस्टमलाई अलिक बढी मान्ने र कम्युनिज्म सिस्टमलाई चाहिँ ठेल्नुपर्छ भन्ने उहाँको सिद्धान्त मलाई लाग्छ जस्तो छ। र त्यसरी पनि भन्नुहुन्न, झन् नागरिकलाई झन् त्रास फैलिन्छ कि। सरकारले चालेका केही कदमहरू ठिक छन्, जस्तो टेकुकै पनि समथिङ झा एकजना डक्टर हुनुहुन्छ, उहाँ पनि आइराख्नुहुन्छ बेला बेला मिडियामा। उहाँहरूले नै माया मारेर नागरिकको ध्यानै नदिएर झुट बोल्नु भयो भने त उहाँहरू जानुन्, त्यो त भोलि देखेला कि। तर कुरा के हो भने मेरो एउटा चाहिँ भनाइ के छ भने अलिकता सरकारको अझ लापरवाही के देखियो भने आज 77 जिल्लामा चाहिँ कोरोना टेस्ट गर्ने ल्याबहरू बनाइनु पर्थ्यो कि, डक्टरहरू त्यहाँसम्म पुग्नु पर्थ्यो, स्वयंसेवकहरू त्यहाँसम्म खटाइनु पर्थ्यो, त्यो चाहिँ भएको छैन। अब काठमाडौँमा उपलब्ध परीक्षण गर्नेहरूसँग मात्रै नभेटिएको न हो कोरोना, के थाहा कुनै ठाउँमा अब हुन पनि सक्छ। त्यसकारण धेरै त्रासित भइहाल्नुपर्ने अवस्था छैन। र यो बेला चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ भन्ने सवाल पनि महत्त्वपूर्ण सवाल हो। फेरि हामी आफू कति पोजिटिभ बन्ने, हामी आफू कति सकारात्मक बन्ने भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो। जुनसुकै बेला पनि अब बिरामी नै लुकाएका छन्, या त 10,000 जति छन्, सारा सरकारले लुकाएको छ भन्न पनि मिलेन। नदेखिरहेको बेला त्यति गैर जिम्मेवारी अथवा त्यो किसिमको एकदम अटोक्रेटिक टाइपको अथवा अटोनोमस टाइपको गभर्मेन्ट हो चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन है।
अहिले त धेरै नै लिबरल हुँदै आउनुभयो नि त, किन
होइन,
यो मतलब यो परिस्थितिसँग यो स्पेसिफिक परिस्थिति टार्गेटेड होला होइन?
म के हो भने कोरोनासँगको सवाल गरिरहेको छु कि म फेरि केपी ओलीको बेडमा सुताई होइन, स्वास्थ्य मन्त्रीका अभिव्यक्तिहरू, सरकारको गैर जिम्मेवारीपनाको त अहिले पनि खबरदार गरिरहेको छु, विरोध गरिरहेको छु। तर कुरा के हो भने हामीले पनि बोल्दै गर्दा हाम्रा अभिव्यक्तिहरूले सधैँभरि चाहिँ एउटै किसिमको प्रहार दिइराख्ने, जस्तो उहाँले कोरोनाका बिरामी नै सारा लुकायो भन्ने कुरा त अब कहाँ लुकायो त, अनि कता लुकायो त्यो त भनिदिनु पऱ्यो नि त, कहाँ लुकाएछन् त?
ठिक छ। धेरै जसो व्यक्तिहरू चाहिँ झुटको खेतीबाट राजनीति गर्न माहिर व्यक्तिहरू छन् क्या।
त्यो पनि भन्नु भएन, त्यसरी पनि त्यो एकदमै अबुझ बन्नु भएन नि हो। हो, त्यसकारण सङ्कटको बेला रोटी सेक्ने होइन क्या, राजनीतिका रोटी सेक्ने होइन। सङ्कटको बेला मिलेर सामना गर्ने हो। मैले अस्ति पनि त्यही भनिरहेको थिएँ, आज पनि त्यही भनिरहेको छु नि तपाईँलाई कि यो मिलेर लडौँ कि यो महामारीको विरुद्धमा मिल्ने हो। राजनीतिका रोटी भोलि सेकौँला, जब देशमा कोरोनाको अन्त्य होला त्यसपछि त छँदैछ नि सिंहदरबार र बालुवाटारसँगको हाम्रो लडाइँ त छँदैछ, आज पनि छ। मैले त अघि सुरुमा पनि भनिसकेँ, नैतिकता छ भने प्रधानमन्त्री ओलीले राजीनामा दिएर कुनै युथलाई प्रधानमन्त्री बनाउन् जो नेपालको झापादेखि कञ्चनपुरसम्म, ताप्लेजुङदेखि दार्चुलासम्म हिँड्न सकोस् क्या, भनिरहेको छु। हामीले त भनिरहेछौँ। तर यो भन्दै गर्दा बिरामी लुकायो, ए यहाँ त हजारौँ बिरामी छन्, मर्न थालिसके त भन्नु भएन नि त फेरि, होइन? नपनि लाग्या हुनसक्छ, हाम्रो इम्युनिटी हाई छ हेर्नुहोस् अरूको भन्दा, हामी विशेष अर्ग्यानिक छौँ नि फेरि, होइन? एकदम गाउँको चिसो हावापानीमा बाँच्ने, त्यो किसिमको हावापानी खाएर, त्यो किसिमको खाना खाएर हुर्केका मान्छे अलिकता यो के कुनै त्यस्तो चाहिँ जुम्बाइक टाइपको जस्तो त्यो 14औं शताब्दीको प्लेग रोग जस्तो पुरै चाहिँ लाग्ने बित्तिकै सखाप भइहाल्ने भन्ने रोग त होइन नि त। कोरोना पनि एक किसिमको फ्लू हो, सिजनल फ्लू हो। अलिकता अहिले चाहिँ मानव जातिमा देखा पर्यो भनेपछि 80-90% त के अरे तपाईँको ठिक भएका मान्छेहरू पनि छन् नि त कोरोनाले। 100% मध्ये 80-85% ठिक हुन्छ भने नलागेको पनि हुनसक्छ,
यसको डेथ रेसियो चाहिँ एकदमै कम छ होइन।
कम छ हो।
धेरै धेरै मान्छेहरू क्योर भएर पनि घर जानुभएको छ। आत्ति लागेकै खण्डमा पनि आत्तिहाल्नुपर्ने अथवा आज इन्डियामा घटेको घटना जस्तो सुसाइड गरिहाल्नुपर्ने अवस्था छैन होइन। यो क्योर हुन्छ र नडराउनको लागि हामी जनतालाई पनि आग्रह गर्छौँ। यो विषम परिस्थितिमा जनता, सरकार र तपाईँ हामी जस्ता व्यक्तिहरू पनि मिलेर जानुपर्छ। तपाईँलाई बहसको लागि एकदम धेरै धन्यवाद। अन्तमा तपाईँका समर्थकहरूलाई विशेष कुरेर बस्नु भएको होला सायद होइन, उहाँलाई के भन्नुहुन्छ?
होइन, मेरो समर्थक भन्नुभन्दा पनि हामी सबै एउटै हो, हामी सबैको सोच एउटै छ, हामी सबैको विचार एउटै छ। यो कोरोनाबाट हामी मुक्ति पाऊँ, होइन, यो आक्रान्त अवस्थाबाट हामी सबै बाँचौँ। एज अल सामान्य मान्छे हुनुको नाताले मलाई पनि चिन्ता छ, म मेरो घरका मान्छेले आज मेहनत गर्न पाएनन् भने, भोलि मजदुरी गर्न पाएनन् भने, मजदुरको छोरा हुनुको नाताले के खाउँला भन्ने चिन्ता मलाई पनि छ कि। र जस्तो म सोध्छु मलाई लाग्छ त्यस्तै तपाईँ हामी सबै सोच्नुहुन्छ। तपाईँ पनि आज भिडियोहरू बनाउन पाएन भने, युट्युबमा राख्न पाएन भने कसरी जीवन धान्ने होला भन्ने तपाईँ पनि सोचिराख्नु भएको होला। हाम्रा थुप्रै दाजुभाइहरू विदेशमा चाहिँ क्वारेन्टाइनमा राखेको छ, आउन पाउनु भएको छैन, त्यो पीडा एक ठाउँमा छ भने अर्को महत्त्वपूर्ण कुरा तपाईँ हामी यो सङ्कटको घडीमा कृपया आग्रह गर्न चाहन्छु, कालोबजारी नगरौँ कि मानवताका नाताले प्लिज बी काइन्ड क्या, बी रेस्पेक्टिभ हुन्छ नि, एउटा एक किसिमको ह्युम्यानिटिज जुन छ त्यो पालौँ के होइन। आज संसारका ठुल्ठुला देशका मान्छेहरूले स्वस्फूर्त रूपमा राज्यलाई सहयोग गरिरहेछन् कि देशलाई सहयोग गरिरहेछन्। यो भनाइको मतलब फेरि केपी ओलीलाई सहयोग गरौँ भने होइन कि हामी आफै आफैलाई सहयोग गरौँ क्या। यो बेला चाहिँ अब सरकारलाई मात्रै गाली गरेर आफूले चाहिँ मजाले सुतेर शिर गडेर शिरभित्रबाट सुतेर गाली गर्नु त भएन, आउनु पर्यो होइन। मेरो आम युवा मित्रहरूलाई, आम साथीहरूलाई, आम विद्यार्थीहरूलाई यस्तो अवस्थाका लागि रेडी भएर बसौँ कि कोरोना फैलिसकेपछि हामी आम पब्लिकली जनताको बिचमा जान सकौँ। साबुन पानीले हात धुवाउनु पनि पर्छ कि भोलि आवश्यक पर्यो भने होइन, अरूलाई नसरोस् भन्नका लागि, त्यो अवस्थाका लागि अथवा स्वयंसेवक बन्नका लागि रेडी हौँ। आम भुइँ मान्छेको जीवनकथा, आम मान्छेहरूको एउटा सामान्य मान्छेको गाँस बास कपासका लागि सरकारले अहिलेदेखि सोच्न थाल्दा हुन्छ। र त्यो किसिमका नेपालका जो चाहिँ अलिकता हुने खाने वर्गका मान्छेहरू छन्, जो पैसा कमाइराख्नु भएको छ, जो अरबपतिहरूको सूचीमा पर्नुहुन्छ, उहाँहरूले पनि केही सोचिदिनु होला। हामी स्वयंसेवक बन्न तयार छौँ, बरु हामी मृत्युवरण गर्न तयार छौँ, तर कोरोनाबाट राष्ट्रलाई मुक्ति दिउँ, देशलाई मुक्ति दिउँ, मिलेर लडौँ। अझ पनि म आग्रह गर्न चाहन्छु होइन। अनि तपाईँले उठाएको एउटा महत्त्वपूर्ण कुरा, अभियन्ता मित्रहरू जो जो हुनुहुन्छ दुलाभित्र नलुक्नुहोस् कि प्लिज, लुकेर नबस्नुहोस् क्या, लुकेर बस्ने छुट छैन कि उहाँहरूलाई। अघि पछि फुत्त फुत्त अभियन्ता हुँ भनेर निस्किने, कोरोनाको बेला दबाब दिउँ न, जाउँ न, कहाँ जानुपर्ने हो, एउटा के अरे डिस्टेन्सयुक्त अब हुन त धेरै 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 मान्छे जम्मा नहुनुहोस् भनेको छ, धेरै नहुला, 10 जना 20 जना अभियन्ताहरू हुनुहुन्छ जो उहाँहरू गएर, म त अभियन्ता होइन विद्यार्थी हो होइन, त्रिभुवन विश्वविद्यालयको।
मैले त भनेको थिएँ नि हराउँछन् यिनीहरू है भनेर। मैले त भनेको थिएँ नि तपाईँलाई, धेरै अभियन्ताहरू त यहाँ हराउँछन् है सर बेला बेलामा भनेर भनेको थिएँ नि।
नै सङ्कटको बेला, राज्य दुखिया बेला चाहिँ डरले चाहिँ उनीहरू लुकेर बस्ने, अनि चाहिँ सबै कोरोना सोरोना ठिक भयो भने अनि चाहिँ सरकारलाई गाली गर्न मात्रै आउने होइन कि अहिले सरकारसँग मिल्ने हो। यो चाहिँ फेरि उहाँहरूले जान्नुपर्छ।
होइन, अब अहिले राजीनामा दिएर स्वास्थ्य मन्त्री अर्को बनाएर पनि त सम्भव छैन नि त। यही भएको स्वास्थ्य मन्त्रीले काम गरिदिनु पर्यो अहिलेका लागि। राजीनामा मागौँला, केपी ओलीको पनि राजीनामा माग्नु छ, स्वास्थ्य मन्त्रीको पनि राजीनामा माग्नु छ, उस्तै होइन कि सरकारै बदल्नु छ नि। यहाँ त सरकार तपाईँको हाम्रो जनताको सरकार ल्याउनु छ क्या, नागरिकको सरकार ल्याउनु छ। त्यसकारण अहिले जो जो आफूलाई अभियन्ता भन्नुहुन्छ कृपया अवेरनेसका लागि बोलिराख्नुहोस्। तपाईँहरू के गर्न सक्नुहुन्छ? तपाईँ कार्यक्रम चलाउँछन् नि अभियन्ताहरू, देशभरि घुमिरहेको देख्छु, देशभरि डुलिरहेको देख्छु, पचासौँ हजार खर्च हुन्छ होला। यो बेला चाहिँ त्यो 50, 60, 70 हजार, 1 लाख रुपियाँ तपाईँको जुन त्यो खर्च छ त्यो लगाउनुहोस् न, मास्क वितरणमा लगाउनुहोस् होइन। मेरो त आग्रह हो नि, ग्यास नपाएको ठाउँमा ग्यास पुर्याउन जानुहोस् होइन, 200-400 पिस साबुन लिएर यसो काठमाडौँमा आवश्यक नपर्ला, सामान्य चाहिँ सुकुम्बासी बस्तीहरूतिर, गरिब बस्तीहरूतिर यसरी हात धुनुहोस् भनेर सिकाउन त सकिन्छ नि त। त्यो गर्न सक्नुहुन्न कि अभियन्ताले? गर्न सक्नुहुन्छ, गर्नुहोस्। तपाईँलाई तब मान्छेले हाई हाई गर्नेछन्। मैले यो पनि उहाँहरूलाई आग्रह गरेँ, सुझाव पनि दिएँ होइन। जसरी अनि अर्को कुरा नेकपा जुन छ अथवा पार्टी भनौँ न, विशेषतया राजनीतिक पार्टीहरू, अब नेकपा मात्रै नभनौँ, सबै कृपया तपाईँहरू चुनावको बेला मात्रै टिसर्ट बाँड्न नगइदिनुहोस्। चुनावको बेला गाउँ गाउँमा खसी काटेर चाहिँ तरङ्गित नबनाइदिनुहोस्, त्यहाँ रक्सी खुवाएर युवाको टाउको मात्रै नफुटाइदिनुहोस्। यो बेला कार्यकर्तालाई परिचालन गरौँ, गाउँ गाउँमा पठाउँ कार्यकर्ताहरूलाई सचेतना जगाएर, त्यो रक्सी खुवाउने, मासु खुवाउने, त्यो के अरे टिसर्ट बाँड्ने पैसाले यति बेला मास्कहरू बाँडौँ, साबुनहरू बाँडौँ, हात धुन सुकाउँ, सेनिटाइजहरू बाँडौँ, गाउँ गाउँमा हेल्प डेस्कहरू स्थापना गरौँ। मैले यो पनि भन्न चाहेँ। र जति पनि नागरिक हाम्रो युवा मित्रहरू हुनुहुन्छ, एकचोटि कोरोनाको विरुद्धमा लड्नका लागि, भ्रष्टाचारको विरुद्धमा लड्नु छँदैछ, राजनीतिक व्यथितिका विरुद्ध, नस्लवादी चिन्तनको विरुद्ध, गरिबीका विरुद्ध लड्नु त छँदैछ, त्यो सँगसँगै यो कोरोना विरुद्ध लड्नका लागि एकचोटि हामी कोरोनाको बिचमा उभिएर, अब केपी ओलीकै शब्दलाई सापटी लिँदै होइन, कोरोनाका विरुद्धमा अरिङ्गाल र बगिनी झैँ जाइ लाग्नका लागि तयारी अवस्थामा रहौँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय देश।
हस्, धेरै धन्यवाद।